जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 366औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल हालै गुल्मी स्थित नम्बर 37 गुल्म जानुभई उक्त गुल्मको अनुगमन निरीक्षण गर्नुका साथै जिल्लाको वस्तुस्थिति तथा शान्ति सुरक्षाका बारेमा जानकारी लिनुभयो। सो अवसरमा महानिरीक्षक खनालले उपस्थित राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। भ्रमणकै क्रममा उद्योग वाणिज्य संघ रिडी शाखा, स्थानीय आमा समूह लगायत अन्य विभिन्न संघ संस्थाले गुल्मीमा महानिरीक्षक खनाललाई सम्मान समेत गरेका थिए। सम्मान कार्यक्रमकै बीच महानिरीक्षक खनालले आफ्ना पिता स्वर्गीय डाक्टर टीकाराम शर्मा खनालको चाहना बमोजिम र उहाँकै सम्झनामा तीन जिल्लाको सङ्गमस्थल रुरु स्थित रिडीमा रहेको आफ्नो पुर्ख्यौली घरलाई धर्मशाला बनाउने कुरा बताउनु भएको थियो। कार्यक्रमकै बीच स्थानीयवासीले सुरक्षा लगायत अन्य विविध पक्षहरूलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी इकाइ स्थापनाका लागि महानिरीक्षक खनाल समक्ष प्रस्ताव समेत गरेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा आयोजित AFC Under 16 Women's Championship 2019 क्वालिफायर्सको हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा महानिरीक्षक खनालले मैदानमा उपस्थित भई सहभागी खेलाडीहरूलाई खेल सफलताको शुभकामना प्रदान गर्नुभएको थियो। गत सेप्टेम्बर 19 देखि 23 सम्म सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित एपीएफ रङ्गशालामा सञ्चालित प्रतियोगितामा नेपाल, मलेसिया, म्यानमार र फिलिपिन्सका महिला फुटबल टिमको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै भेटरान्स भलिबल प्रतियोगिताको आयोजना गरियो। संविधान दिवसलाई विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ मनाउने क्रममा प्रधान कार्यालयमा आयोजित भेटरान्स भलिबल प्रतियोगिताको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले खेलका मुख्य रेफ्री सशस्त्र प्रहरी निरीक्षक विजय केसीलाई भलिबल हस्तान्तरण गर्नुहुँदै शुभारम्भ गर्नुभएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत अन्य अधिकृतहरूको सहभागिता रहेको उक्त प्रतियोगितामा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय र मानव स्रोत विभागमा कार्यरत अधिकृतहरू रातो जर्सीमा मैदानमा उत्रिएका थिए भने कार्य तथा सीमा सुरक्षा विभाग, राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान र उपत्यका स्थित नम्बर 9 बाहिनीका अधिकृतहरू निलो जर्सीमा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा निलो टिमले रातो टिमलाई 2-1 को सेटमा पराजित गरेको थियो। नेपाल एपीएफ क्लबको फुटबल र महिला क्रिकेट टिमलाई अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राले 5 वर्षको लागि 2 करोडको प्रायोजन सम्झौता गरेको छ। उक्त सम्झौता सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही आश्विन 7 गते सम्पन्न भएको हो। प्रायोजन सम्झौता सम्बन्धी विस्तृत जानकारी गतिविधि पश्चात प्रसारण गरिनेछ। समाजसेवामा निरन्तर अग्रसर सशस्त्र प्रहरी परिवार महिला संघले मानव सेवा आश्रमलाई 30,000 मूल्य बराबरको खाद्यान्न सामग्री सहयोग गरेको छ। उक्त आश्रमको तेस्रो वार्षिकोत्सवको अवसरमा संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कणेल खनाल लगायत अन्य पदाधिकारीहरू बुढा नीलकण्ठ स्थित आश्रम पुग्नुभई उक्त खाद्यान्न सामग्री प्रदान गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरू तथा अध्ययनमा सहयोग पुर्याउने जर्मन नागरिकहरू काठमाडौँ धापासी स्थित the Skylark boarding school पुग्नुभई उक्त स्कुलमा संघद्वारा आवासीय सुविधासहित निशुल्क अध्यापन गराइएका चेपाङ बालबालिकाहरूको पठन पाठन लगायत विविध विषयहरूमा जानकारी लिइएको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला संघ समन्वय शाखाले जनाएको छ। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व बढुवा हुनुभएका सशस्त्र प्रहरी उपरीक्षक शम्भुजङ थापालाई कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सशस्त्र प्रहरी उपरीक्षक दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो।
के तपाई सशस्त्र प्रहरी बल नेपालमा आबद्ध भई देश र जनताको सेवा गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सशस्त्र प्रहरी बल नेपालमा सशस्त्र प्रहरी जवान तथा सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुलेको छ। विज्ञापन प्रकाशित भएको मिति 2075 साल भाद्र 22 गते। दरखास्त फारम बुझाउने अन्तिम मिति 2075 साल असोज 21 गतेसम्म। माग संख्या सशस्त्र प्रहरी जवान 1936 जना, सशस्त्र प्रहरी परिचर 574 जना, कुचीकार 8 जना, सूचीकार 8 जना, चर्मकर्मी 4 जना र केसकर्तक 10 जना। उमेर हद सशस्त्र प्रहरी जवान पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, स्वयम्भू, काठमाडौँ। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 1 बाहिनी, पकली, सुनसरी। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 2 बाहिनी, तत्कालीन सशस्त्र प्रहरी बल नेपाल छिन्नमस्ता गण, बर्दिवास, महोत्तरी। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 4 बाहिनी, पोखरा, कास्की। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 6 बाहिनी, बाङ्गे सिमल, सुर्खेत। सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय नम्बर 7 बाहिनी, अत्तरिया, कैलाली। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय, बर्दघाट, नवलपरासी। सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय, नौबस्ता, बाँके। सशस्त्र प्रहरी परिचर पदको लागि भने सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा मात्रै फारम बुझाउन सकिन्छ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि बलको अफिसियल वेबसाइट www.apf.gov.np हेर्न सक्नुहुनेछ। राजस्व दस्तुर। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त बुझाउँदा रु 100 बुझाउनु पर्नेछ। साथै समावेशी तर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम थप दस्तुर बुझाउनु पर्नेछ। याद राख्नुहोस्, सशस्त्र प्रहरी बलमा भर्ना हुन तोकिएको राजस्व दस्तुर बाहेक अन्य कुनै पनि शुल्क तिर्नु पर्दैन। आफ्नो क्षमता र योग्यतामा विश्वास गर्नुहोस्, कुनै पनि प्रलोभनमा नपर्नुहोस्। भर्ना सम्बन्धी कुनै गुनासो तथा कुनै शङ्कास्पद गतिविधि देख्नुभएमा वा सुन्नुभएमा नजिकैको सशस्त्र प्रहरी बलको इकाइ वा सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114 1114 मा सम्पर्क गर्नुहोला। मानव स्रोत विभाग, तालिम निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, काठमाडौँ।
कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम शिक्षालयको प्राङ्गणमा निर्मित पृथ्वी राजमार्ग ट्रमा सेन्टरको अमेरिकी दूतावासका प्रतिनिधिहरूले हालै अवलोकन गरेका छन्। अवलोकनकै क्रममा ट्रमा सेन्टर सञ्चालनका लागि आवश्यक उपकरण साथै भौतिक पूर्वाधारहरूको व्यवस्थापन लगायतका विविध विषयमा छलफल भएको कुरा विपद व्यवस्थापन तालिम केन्द्रले जनाएको छ। पर्वती स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गणमा सञ्चालित सिसम 283 बिलादार बेसिक तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक चन्द्रप्रकाश गौतमले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको थियो भने सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीमा सञ्चालित सिसम 398 सेनामुख हतियार प्रशिक्षक तालिमको प्रथम प्रवचन कार्यक्रम सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक शम्भु सुवेदीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। यसैगरी बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण काठमाडौँ, दुवाकोट स्थित नम्बर 22 गण भक्तपुर र पिलुवा स्थित तत्कालीन भद्रकाली गणमा सञ्चालित विभिन्न तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू उल्लेखित गणका गणपति सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः दमन थापा, पुरुषोत्तम थापा र रोशन श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित गणहरूले जनाएका छन्।
बागमती सरसफाई अभियानलाई निरन्तरता दिँदै यही आश्विन 13 गते सशस्त्र प्रहरी बल नेपालले बागमती सरसफाई हेतु आफ्नो अधिक जनशक्ति परिचालन गर्यो। सरोकारवाला विभिन्न सङ्घ संस्था तथा महानुभावहरूको सहभागितामा भएको उक्त सरसफाई कार्यक्रम काठमाडौँ महानगरपालिका 10 मनोहरा दोभान आसपासका इलाकामा केन्द्रित थियो। यसैगरी बागमती सरसफाईलाई निरन्तरता दिँदै सशस्त्र प्रहरी परिवार महिला सङ्घले पनि काठमाडौँ मिन भवन स्थित श्रीनगर टोल छेउको नदी किनारामा सरसफाई गरेको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला सङ्घ समन्वय शाखाले जनाएको छ। कैलाली जिल्ला भजनी नगरपालिका वडा नम्बर 3 कुसुमघाट इलाकामा विशेष सुराकीको आधारमा परिचालित एपीएफ टोलीले अवैध रूपमा भारतबाट नेपाल भित्राउँदै गरेको 71,79,300 भारतीय रुपैयाँसहित एकजनालाई पक्राउ गरी आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाएको कुरा टिकापुर स्थित तत्कालीन उग्रतारागणले जनाएको छ। विपद व्यवस्थापन तथा उद्धार कार्यमा खटिने सुरक्षाकर्मीले अपनाउनु पर्ने सावधानीका सम्बन्धमा नेपालसहित विश्वका विभिन्न 14 मुलुकका प्रतिनिधि सेना समेतको उपस्थितिमा काठमाडौँका विभिन्न स्थानमा विपद व्यवस्थापन अभ्यास आयोजना गरियो। Disaster response exercise and exchange DREE workshop कार्यक्रम अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, विपद व्यवस्थापन सम्बन्धी विभिन्न निकायहरू तथा स्वास्थ्यकर्मीहरू सहितको सहभागितामा यही आश्विन 11 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विपद उद्धार अभ्यासको आयोजना गरिएको थियो। सोही दिन उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल गण हेडक्वार्टर विपद उद्धार काठमाडौँ नम्बर 20 गण परिसरमा incident command system, CSSR, triage, MFR लगायतको उद्धार अभ्यास सम्बन्धी डेमो प्रदर्शन गरिएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ नेपाल एपीएफ क्लब र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा बीच भएको प्रायोजन सम्झौता सम्बन्धी विशेष रिपोर्ट।
खेलाडीहरू राष्ट्रका गहना हुन्, इज्जत हुन्, प्रतिष्ठा हुन् अनि मुलुकलाई संसारभर चिनाउने माध्यम पनि हुन्। विभिन्न विधामा दक्ष खेलाडीहरू उत्पादन गर्ने तथा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गरी खेल क्षेत्रको विकास र विस्तारमा योगदान पुर्याउने उद्देश्यले विक्रम सम्वत 2061 साल वैशाख 31 गते नेपाल एपीएफ क्लबको स्थापना गरियो। क्लबको स्थापना सँगसँगै सुरु भयो खेलकुदको विकास, विस्तार र प्रवर्धनमा सशस्त्र प्रहरी बल नेपालको अग्रसरता अनि सहकार्य। खेलकुदको विकास, निरन्तरता र प्रतिभावान खेलाडीहरूको पहिचान हेतु सशस्त्र प्रहरी बल नेपालले हरेक वर्ष राष्ट्रिय स्तरका विभिन्न 3 प्रतियोगिताहरू आयोजना गर्दछ। ती हुन् कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिता। यी प्रतियोगिताहरू नेपालमै ठूला र अधिक पुरस्कार राशिका प्रतियोगिताका रूपमा चिनिएका छन्। यति मात्र नभई बलले संगठनभित्रै खेलकुदका विभिन्न आन्तरिक प्रतियोगिताहरू समेत सञ्चालन गर्ने गरेको छ। संगठनभित्रका खेलाडीहरूको हौसला अभिवृद्धि गर्न बलले आन्तरिक खेलकुद नीति लागू गरी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीहरूलाई पुरस्कृत गर्ने नीति समेत बनाएको छ। स्थापना भएकै वर्ष नेपाल एपीएफ क्लबको फुटबल टिमले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो पल्ट सहभागिता जनाउँदै 5औं स्थान हासिल गरे लगत्तै क्लबको लोकप्रियता बढ्दै गयो। क्लबमा आबद्ध खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरी हालसम्म अन्तर्राष्ट्रिय स्तरमा 52 स्वर्ण, 34 रजत, 35 काँस्य र राष्ट्रिय स्तरमा 848 स्वर्ण, 726 रजत र 722 काँस्य गरी कुल 2417 पदक जित्न सफल भएका छन्। अहिले क्लबमा 22वटा नियमित खेलहरू खेल्ने गरिन्छ। नेपाल एपीएफ क्लबले यो उचाइ हासिल गर्नुमा संगठनको वर्तमान र पूर्व नेतृत्व पंक्तिको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसो त क्लबले आफ्नो पहिलो संरक्षकको रूपमा पूर्व सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठलाई पायो, जो ब्याडमिन्टनका कुशल खेलाडी समेत हुनुहुन्थ्यो। उहाँदेखि वर्तमान संरक्षक सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालसम्म आइपुग्दा क्लबले सफलताको ठूलै फड्को मारिसकेको छ। वर्तमान संगठन प्रमुख पनि ब्याडमिन्टन खेलका कुशल खेलाडीका रूपमा परिचित हुनुहुन्छ। वर्तमान संरक्षक लगायत संगठनका सकल दर्जा अहिले नेपाल एपीएफ क्लबलाई आत्मनिर्भर बनाउने दिशामा डटिरहेका छन्। यसै क्रममा भर्खरै मात्र नेपाल एपीएफ क्लबलाई 5 वर्षको लागि 5 करोडको प्रायोजन सम्झौता सम्पन्न भएको छ। 2075 साल आश्विन 7 गते आइतबार नेपाल एपीएफ क्लब हल विभिन्न खेलका खेलाडी, प्रशिक्षक, सञ्चारकर्मी र बलका राष्ट्रसेवकहरूले भरिभराउ थियो। उक्त दिन सशस्त्र प्रहरी बल नेपाल र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा बीच एपीएफको फुटबल र महिला क्रिकेट टिमलाई 5 वर्षे प्रायोजन सम्झौताको कार्यक्रम थियो। दुवै पक्षका प्रतिनिधिहरू लगायत विभिन्न खेलकुद सङ्घ संस्था तथा कर्पोरेट हाउसका प्रतिनिधिहरूको मञ्चमा उपस्थिति सँगसँगै समारोह राष्ट्रिय धुनबाट शुभारम्भ भएको थियो। राष्ट्रिय धुन पश्चात नेपाल एपीएफ क्लबका अध्यक्ष समेत रहनुभएका राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा बीच एपीएफको फुटबल र महिला क्रिकेट टिमलाई आगामी 5 वर्षका लागि प्रायोजन सम्बन्धी सम्झौता पत्र एक आपसमा हस्तान्तरण भयो। सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई अग्नि इन्कर्पोरेटेड प्रालीका प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठले एकमुष्ट 2 करोडको चेक हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। समारोहकै बीच सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठ लगायत अन्य उपस्थित अतिथिहरूले नेपाल एपीएफ क्लबमा आबद्ध सम्पूर्ण खेलाडीहरूका लागि महिन्द्राले उपलब्ध गराएको खेल पोसाकको प्रदर्शन गर्नुभएको थियो। सो अवसरमा समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले नेपाल एपीएफ क्लबका खेलाडीहरू खेलकुदको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा राष्ट्र र संगठनको छवि उच्च बनाउन सफल रहेको चर्चा गर्नुहुँदै अग्नि इन्कर्पोरेटेड प्राली र नेपाल एपीएफ क्लब बीच भएको सम्झौताले खेल जगतमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
खेलाडी राष्ट्रको गहना हो, राष्ट्रलाई पहिचान गराउने एउटा माध्यम खेलकुद पनि हो र खेलकुदमा लाग्ने सबै खेलाडीहरूलाई यसरी अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेडबाट जुन सहयोग भयो सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई, त्यो वास्तवमा मुक्त कण्ठले प्रशंसा योग्य कार्य भएको मैले महसुस गरेको छु। हाम्रो खेलाडीहरूको हौसलालाई उच्च बनाउनको लागि, सशस्त्र प्रहरी बलको खेलकुदको विकासमा टेवा पुर्याउनको लागि जुन एउटा सहयोग भएको छ, त्यो निश्चय पनि हाम्रो खेलकुद क्षेत्र र समग्र राष्ट्रले यसलाई एउटा पहिचानको रूपमा लिने मैले विश्वास गरेको छु। सशस्त्र प्रहरी बलले विभिन्न खेलकुदहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पुरस्कृत भएर विभिन्न खालका मेडलहरू ल्याएर राष्ट्रको खेलकुदकै इतिहासमा राष्ट्रको गौरव अगाडि बढाइराखेको र पहिचान बनाइराखेको पनि म यसै अवसरमा जानकारी गराउन चाहन्छु।
कार्यक्रममै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संगठनको तर्फबाट अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा परिवारलाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरू, अग्नि इन्कर्पोरेटेड प्रालीका प्रतिनिधिहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका प्रतिनिधिहरू साथै विज्ञ सञ्चारकर्मीहरू लगायत खेल प्रशिक्षक तथा खेलाडीहरूको सहभागिता रहेको थियो। नेपाल एपीएफ क्लबलाई आत्मनिर्भर बनाउँदै लैजाने संगठनको नीति अनुरूप यो सम्झौतालाई संगठनमा विशेष महत्त्वको रूपमा लिइएको छ। यसअघि 2071 सालमा अग्नि इन्कर्पोरेटेड प्रालीले नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिमलाई वार्षिक 22,20,000का दरले 5 वर्षको लागि कुल 1 करोड 11 लाखको प्रायोजन सम्झौता गरेको थियो। नेपाल एपीएफ क्लब र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राबीच भएको यो प्रायोजन सम्झौता दुई संस्थाबीचको सहकार्य र समन्वयको अनुपम उदाहरण मात्र होइन, खेल क्षेत्रमा नेपाल एपीएफ क्लबले हासिल गरेको प्रतिष्ठा हो, सफलता हो अनि विश्वास पनि हो। यो सम्झौता सँगसँगै नेपाल एपीएफ क्लबका खेलाडीहरू अझ जोस र जाँगर अनि उत्साहका साथ खेल क्षेत्रमा लागिरहन्, सफलताका सिँढीहरू चढिरहन्, चढी नै रहन्।
दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ साइबर अपराध नियन्त्रण सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक भिडियो। स्वीकार गर्नुहोस्।
के तपाईँ इन्टरनेट तथा इमेलको नियमित प्रयोगकर्ता हुनुहुन्छ? के तपाईँ फेसबुक, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरू चलाउनुहुन्छ? के तपाईँ इन्टरनेटको माध्यमबाट कृत्रिम दुनियाँ भर्चुअल वर्ल्डमा सहभागी हुनुहुन्छ? आउनुहोस्, सूचना प्रविधिको तीव्रतर विकाससँगै बढ्दै गइरहेको साइबर अपराध र यसको रोकथामबारे खुलेर कुरा गरौँ। इन्टरनेटको प्रयोगबाट कम्प्युटर तथा अन्य इलेक्ट्रोनिक उपकरणहरू मार्फत गरिने आपराधिक कार्यलाई साइबर अपराध भनिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायतका अवैधानिक कार्यलाई पनि साइबर अपराध मानिन्छ। साइबर अपराध सम्बन्धी तथ्याङ्कहरूलाई केलाउने हो भने नेपालमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङ गर्ने, नक्कली प्रोफाइल बनाई चरित्र हत्या हुने खालका गतिविधिहरू पोस्ट गर्ने, कुनै पनि व्यक्तिको तस्बिरलाई आफू अनुकूल सम्पादन गरी सामाजिक सञ्जाल मार्फत पोस्ट गर्ने, धम्की दिने, रकम असुल्ने जस्ता अपराधहरू बढ्दै गएको पाइन्छ। यसैगरी वेबसाइट ह्याकिङ गर्ने, अनलाइन कारोबारमा रकम ट्रान्सफर गर्दा ठगी गर्ने, अर्काको खाताको पैसा झिक्ने, पासवर्ड तथा कोडहरू चोरी गर्ने जस्ता अपराधहरू पनि बढ्दै गइरहेको पाइन्छ। इमेल तथा एसएमएसको माध्यमबाट तपाईलाई चिट्ठा पर्यो भन्दै प्रलोभनमा पारी पैसा असुल्ने, विभिन्न देशको भिजा लगाइदिन्छु भनी प्रलोभनमा पार्दै प्रशासनिक खर्चको नाममा रकम असुली गर्ने, विभिन्न माध्यमबाट ब्ल्याकमेलिङ गर्ने जस्ता अपराधहरू पनि साइबर अपराध अन्तर्गत पर्दछन्। यसैगरी अर्काको स्वामित्वमा रहेका सिर्जनाहरू चोरी गर्ने, कपिराइट पाइरेसी गर्ने जस्ता कार्यहरू पनि साइबर अपराध नै हुन्। साइबर सुरक्षाको लागि हामीले अपनाउनु पर्ने उपायहरू: सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत तथा नितान्त गोप्य कुराहरू सेयर नगर्नुहोस्। अज्ञात व्यक्तिले पठाएका लिङ्कहरू एवं एट्याचमेन्टहरू क्लिक नगर्नुहोस्। आफ्नो व्यक्तिगत विवरणहरू, पासवर्ड तथा अन्य गोप्य कुराहरू कोही कसैलाई नदिनुहोस्। समय समयमा पासवर्ड बदल्नुहोस्। अनलाइन कारोबार गर्दा सुरक्षित ढङ्गले गर्नुहोस् र सदैव सचेत रहनुहोस्। चिट्ठा परेको, भिजा तथा विभिन्न जब अफर सम्बन्धी इमेल तथा एसएमएस आए त्यसलाई बेवास्ता गर्नुहोस्। कुनै पनि प्रलोभनमा नपर्नुहोस्। अज्ञात व्यक्तिलाई कुनै पनि रकम नदिनुहोस्। पाइरेटेड सफ्टवेयर, म्युजिक तथा भिडियोहरू नहेर्नुहोस्। कुनै पनि शङ्कास्पद गतिविधि भए नजिकको सुरक्षा निकायलाई खबर गर्नुहोस्। याद राख्नुहोस्, नेपालमा साइबर सम्बन्धी अपराधलाई नियन्त्रण गर्न र अपराधीलाई दण्डित गर्न विद्युतीय कारोबार ऐन 2063 जारी भइसकेको छ। इमेल, इन्टरनेट तथा सो सम्बन्धी कुनै पनि अपराधहरू देख्नुभएमा वा सुन्नुभएमा नजिकको सुरक्षा निकायमा खबर गर्नुहोस्। इन्टरनेट तपाईँ हाम्रो जीवनको सहजताको लागि हो, तसर्थ यसको सदुपयोग गरौँ। सावधान रहौँ, सुरक्षित रहौँ। जय नेपाल।
हवस् त दर्शकवृन्द, आगामी कार्यक्रममा हामी दशैं विशेष गतिविधि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश।